दर्शकवृन्द नमस्कार। संयुक्त श्रमिक संगठनले श्रमिकहरूको मागलाई लिएर डाकिएको पहाड बन्द आज पहाडमा पूर्ण रूपमा पालन गरिएको छ। यसरी नै कालेबुङमा पनि उक्त बन्द पूर्ण रूपमा पालन गरिएको छ। प्रस्तुत छ कालेबुङबाट हाम्रा संवाददाता रतन गुरुङको यो विशेष रिपोर्ट।
20% पूजा बोनसको दाबीलाई लिएर दार्जिलिङ पहाडका कमोबेस 8वटा राजनैतिक पार्टीहरूको भातृ श्रमिक सङ्गठनहरूको एउटा साझा मञ्च या भनौँ जोइन्ट फोरमद्वारा आज 4 अक्टोबरको दिन डाकिएको सम्पूर्ण पहाड बन्दको दौरान अहिले सम्पूर्ण पहाडका विभिन्न ठाउँहरूबाट बन्द बिहानदेखि नै एउटा सुचारू रूपले पालन गरिएको हामीलाई सूचना प्राप्त भइरहेको छ भनेदेखिको यता कालेबुङ जिल्लामा पनि आज बिहान 4 बजीदेखि नै बन्द पालन गरिएको छ। र अहिले मेरो पछाडि तपाईँलाई म देखाउन चाहन्छु, अहिले म कालेबुङको हार्ट अफ the town या भनौँ डम्बर चोकमा छु। अनि डम्बर चोकको पछाडि तपाईँले देख्नुहुँदैछ यो तपाईँको मेन रोड, कालेबुङको अत्यन्तै व्यस्त रहने यो जुन छ मेन रोड, मेन रोडका जति पनि पसलहरू छन् यी पसलहरू सबैको सबै बिहान बिहान 4 बजीदेखि नै तपाईँको बन्द छ भनेदेखिको यतापट्टिको पसलहरू सम्पूर्ण पसलहरू बन्द डाकिएको छ। यता हामी माथि देख्छौँ सेन्ट्रल ब्याङ्क, यो किन ब्याङ्किङ जुन छ है संस्थानहरू छ, ब्याङ्किङ संस्थानहरू पनि बिहानदेखि नै यो तपाईँको बन्द यहाँनिर पालन गरिएको छ। र अहिले मेरो पछाडि जति पनि तपाईँले देख्नुहुँदैछ उहाँहरू सम्पूर्ण जति पनि छ विभिन्न पार्टी, गोर्खा जनमुक्ति मोर्चा, तपाईँको GNLF party, TMC, यी जम्मै पार्टीका कार्यकर्ताहरू यो पिकेटर्सको रूपमा अहिले सडकमा माने ओर्लिएका छन्। र सोही प्रकारले तपाईँको डम्बर चोकदेखिको यो माथिल्लोपट्टिको भाग पनि हामी तपाईँलाई देखाउन चाहन्छौँ। यहाँ पनि दोकानपाट अनि ब्याङ्किङ संस्थानहरू सम्पूर्ण बन्द छन्। र यहाँनिर तपाईँलाई पुनः हामी स्मरण गराउन चाहन्छौँ कि सम्पूर्ण तपाईँको राजनैतिक पार्टीको श्रमिक सङ्गठन जुन जोइन्ट फोरमले जुन बन्द डाकेको थियो, यता कालेबुङमा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिले हिजै मात्र नै माने हिजोबाट नै समर्थन जनाइसकेको छ भनेदेखिको सोही प्रकारले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ जिल्ला वर्किङ कमिटीले पनि यसलाई समर्थन जनाएको छ। सोही प्रकारले TMC पार्टीले पनि हामी देख्छौँ, TMC पार्टीको तपाईँको क्याडरहरू पनि यहाँनिर पिकेटिङमा उर्लिएका छन्। TMC पार्टीका उहाँहरूले पनि यो बन्दलाई समर्थन जनाएका छन्। र यो बन्द पालन गर्ने संयुक्त मोर्चामा भएका राजनैतिक पार्टीहरूमा प्रमुख एउटा राजनैतिक दल गोर्खा जनमुक्ति मोर्चा जुन छ त्यो पार्टी हो। र त्यो पार्टीको अहिले यहाँ कालेबुङ जिल्ला युवा मोर्चा महासचिव श्री अमिर बस्नेत अहिले हामीसित हुनुहुन्छ। र बस्नेत साहब, यहाँ आजको जुन छ बन्द बिहानदेखि नै हामी देखिरहेछौँ है, सबै बन्द पालन गरिरहेछ, के कस्तो अपडेट छ, रिपोर्ट छ अहिलेसम्म तपाईँको
कालिम्पोङमा बन्द शान्तिप्रिय ढङ्गमा भइरहेको छ अनि कालिम्पोङले पनि 100% यो बन्दलाई अब समर्थन गरेको छ, किनभने श्रमिकहरूको हितको लागि है उहाँहरूले वर्षभरि काम गर्नुहुन्छ, श्रम गर्नुहुन्छ, उहाँहरूको पनि दसैँ चाहिँ उज्यालो हुनुपर्छ अनि मालिक पक्षको जुन चाहिँ शोषण छ यो शोषण चाहिँ अन्त हुनुपर्छ र उहाँहरूले पनि एउटा न्याय पाउनुपर्छ भन्ने पक्षमा कालिम्पोङले सपोर्ट गरिरहेछ। कालिम्पोङको सम्पूर्ण व्यवसायी वर्गले अनि चालक सङ्गठनले पनि अनि सँगसँगै आम जनताले पनि एकदमै फुल सपोर्ट गरेर आज बन्द एकदमै शान्तिप्रिय ढङ्गमा भइरहेछ।
चलिरहेछ? तपाईँको जग्गा जग्गा तपाईँको पिकेटर्सहरू तपाईँको तैनात छ।
यो पिकेटर्स भन्दा पनि पिकेटर्स बस्नुपर्ने स्थिति छैन खासमा, किनभने बन्द यो एउटा जेन्युन मुद्दामा बन्द भएकोले गर्दा अनि यो जोइन्ट फोरम अल पार्टीले डाकेको बन्द भएकोले गर्दाखेरि गोर्खा जनमुक्ति मोर्चा पार्टीले समर्थन गरिसकेपछि यो बन्द आफै आफ भइहाल्यो अनि यहाँनिर जनताले पनि यसलाई 100% सपोर्ट दिएको छ। अनि सँगसँगै जति पनि बजार व्यवस्थापनको सङ्गठन निकायहरू छ उहाँहरू सबैजनाले नै संलग्न भएर दिइसकेपछि बन्द आफै आफ भइसकेको छ। हामी यहाँनिर कसैलाई आपतकालीन केही यस्तो स्थिति भइहाल्यो भने हामी उहाँहरूको सहायताको लागि मात्रै बसेका हौँ।
अच्छा, एउटा कुरा बताइदिनुहोस्, गोर्खा जनमुक्ति मोर्चाको यो पारी अहिलेको भनौँ टु भनौँ है, यसको जन्म जुन भएको प्रादुर्भाव भएको थियो बन्दको विरुद्धमा यो पार्टीको जन्म भएको थियो है। र यसका केन्द्रीय अध्यक्ष श्री विनय तामाङ अनि अनित थापा महासचिवले पनि त्यति बेला भन्नुभएको थियो हामी कहिले पनि पहाडमा बन्द डाक्ने छैनौँ भनेर उहाँले भन्नुभएको थियो। तर फेरि आज बन्द डाक्लाई
कतिवटा आवश्यक मुद्दाहरू हुन्छ है, आवश्यक कुराहरूमा डेमोक्रेसीमा त्यो प्रोटेस्ट गर्नुपर्ने गर्ने एउटा उयो छ।
नियम छ है, त्यो हिसाबमा यो बन्द भइरहेको छ। अनि अनावश्यक रूपले बन्द हुँदैन, पहाडमा अनावश्यक रूपले बन्द हुँदैन। यो बन्द एउटा बाध्यतामूलक भएकोले गर्दा पनि यो 11th आवरमा आएर बन्द डाक्नु बाध्य भयो। र यो अल पार्टीको जुन चाहिँ ट्रेड युनियन छ, त्यो ट्रेड युनियनले सबै समग्रमा सामूहिक निर्णयमा गरिसकेपछि यसलाई समर्थन गर्नुपर्छ, यो श्रमिकहरूको हितमा छ भनेर लार्जर इन्ट्रेस्टमा भएकोले गर्दाखेरि यो बन्द पालन भइरहेछ।
एउटा लार्जर माने हुन्छ, धन्यवाद। श्री अमिर बस्नेत, महासचिव युवा मोर्चा कालेबुङ जिल्ला समिति गोर्खा जनमुक्ति मोर्चा, उहाँ अहिले हामीसित हुनुहुन्थ्यो। र त्यस्तो प्रकारले अहिले हामी देखिरहेछौँ यहाँ टिएमसी पार्टीको झन्डा पनि लिएर टिएमसीका कार्यकर्ताहरू यहाँ पिकेटिङ गरिरहेका छन्। र हामीसित हुनुहुन्छ सुमनज्यू, र हामीसित हुनुहुन्छ टिएमसीका यहाँ टाउन कमिटीका संयोजक हुनुहुन्छ श्री सुमन गुरुङ हुनुहुन्छ है। हिजोसम्म हामीलाई त थाहा थिएन कि टिएमसीले पनि यो बन्दलाई सपोर्ट गरेको छ भन्ने कुरो, तर आज अचानक तपाईँहरू यसरी माने ओर्लिनु भएको छ है, झन्डा सन्डा लिएर है, पिकेटहरू लिएर ओर्लिनु भएको छ। यो बन्दलाई त तपाईँहरूले कस्तो प्रकारले सपोर्ट गर्नुभयो?
यो बन्दलाई हामीले पूर्ण रूपले नै हामी समर्थन गरिरहेको छौँ र सायद तपाईँकोमा खबर पुगेको थिएन होला, तर यो चाहिँ हाम्रो पार्टीले हाम्रो ममता ब्यानर्जीज्यूले नै यो कुरोलाई समर्थन गरेको छ। उहाँले नै अन्त जुन चाहिँ मालिक पक्ष छ उहाँलाई, मालिक पक्षलाई पनि उहाँले यो जुन चाहिँ बोनसको विषय छ त्यो विषयमा उहाँले एकदमै यो सही कुरो र श्रमिकले पाउनुपर्छ भनेर उहाँले जनाइसक्नु भएको छ। र त्यो यसकै एउटा बोनसकै समर्थनमा पनि हाम्रो दार्जिलिङमा हाम्रो एनबी खवासज्यू हुनुहुन्छ, जो हाम्रो कोर कमिटीका हुनुहुन्छ, उहाँ अनसन पनि बस्नुभयो हिजो है। र आज त्यसरी नै हाम्रो अनेक अनेक नेताहरू पनि अब बस्नुहुन्छ यसरी नै
अच्छा, तपाईँले यो अलिकति बताइदिनुहोस् न, शासन तृणमूल पार्टीको सरकार छ, शासन छ है, आज जो शासनमा बस्ने दलकै नेतृत्वहरू आज मालिक पक्षको एउटा प्राइभेट कम्पनीको विरुद्धमा भनौँ है, मालिकहरूको अब उनीहरूको माने काम
अगेन्स्टमा।
कारबाहीको विरुद्धमा बस्नुपर्ने अवस्था कस्तो अलिक नमिलेको जस्तो अवस्था लाग्दैन तपाईँलाई?
अब यो कुरो के भन्यो भने अब यो हाम्रो लेभलमा हेऱ्यो भने हेर्नुहोस्, हामी त अब एउटा कुरो बुझेको छौँ पाहाडमा बसेर, जुन चाहिँ अहिले हाम्रो चिया बगानमा जो श्रमिकहरू हुन्छ उहाँले न पानी न चिसो है, बर्खामा पनि उहाँले पत्ती टिपि नै रहेको छ, न जाडो महिनामा पनि त्यत्तिकै पत्ती टिपिरहेको छ, घाम टनटनी घाममा पनि पत्ती टिपि नै रहेको हुन्छ। र हामीले त्यो नजरमा हेर्दाखेरि चाहिँ हामी हिल टिएमसीलाई लाग्छ कि हामीले यो कुरोलाई समर्थन गरेकै हुनुपर्छ। र अर्को कुरो अब मालिक पक्षको के कसो हो, यो त गभर्मेन्ट टु गभर्मेन्टको कुरो आउँछ है, र पार्टी र गभर्मेन्ट भनेको अलग अलग हुन्छ है। अब गभर्मेन्टको पोलिसी होला, तर हाम्रो पार्टीको पोलिसी चाहिँ जनतालाई नै हेर्ने हो।
एउटा जनताको हितमै छ है हुनुहुन्छ।
हजुर हजुर।
यहाँ हुनुहुन्छ श्री सुमन गुरुङ, टिएमसी कालेबुङ यो टाउन कमिटीका संयोजक उनी हुनुहुन्छ। र त्यस्तो प्रकारले अहिले तपाईँले जुन गाडीहरू छन्, जुन तपाईँले देख्नुहुँदैछ, जुन गाडी जाँदैछ यो आपतकालीन छ, जसमा बिमारीहरू लिएर गाडी चल्दैछ, नत्र भने कुनै पनि यान वाहन अहिले माने साधारणतः चलेको छैन। यतापट्टि पुलिसका वाहनहरू छन् भनेदेखिको अर्कोतिर तपाईँको यो तपाईँको बिमारी बोक्ने गाडीहरू यताकता चल्दैछन्। अहिलेसम्मको अहिले हुनुहुन्छ कालेबुङ थानाका आइसी साहब हुनुहुन्छ। सर अहिलेसम्मको तपाईँको अपडेट के छ सर?
अहिलेसम्म त ठिकै छ, सब पिसफुल छ। अति कोही अप्ठ्यारो घटनाको खबर अहिलेसम्म छैन। हेर्दैछु, हामीहरू ड्युटीमा छु, सबकै ड्युटीमा छ।
माने सुरक्षाको के कस्तो व्यवस्था छ?
सबै जग्गामा मेन मेन जग्गामा हाम्रो पुलिस तैनात छ। रोड पनि हाई रोड या कालिम्पोङदेखि तिस्तासम्म रोड राम्रो छ, खाली छ, गाडी चल्दैछ पिसफुली।
अरू कालेबुङको अन्य जुन ब्लक छ, खण्ड 2 छ, खण्ड 3,
अलगाडा पेदोङ साइडमा पनि ठिकठाकै चल्दैछ गाडी।
कहीँ त्यसो अप्रिय घटना केही भएको छैन सर?
अहिलेसम्म कोही पनि अप्ठ्यारो घटनाको खबर छैन।
छैन। हुन्छ, बहुत बहुत धन्यवाद। उहाँ हुनुहुन्छ आशिष साहब श्री अनिन्द भट्टाचार्य, कालेबुङ थानाका उनी प्रभारी हुनुहुन्छ। अहिलेसम्मको कालेबुङ जिल्लाभरिबाट कहीँबाट पनि त्यस्तो प्रकारको अप्रिय घटना आएको छैन, घटनाको सूचना त्यस्तो आएको छैन। साथसाथमा बन्द सबै जग्गामा शान्तिपूर्वक नै पालन भइरहेको छ भन्ने कुरो अहिले अनिन्द भट्टाचार्य आइसी साहबले बताउनु भयो। र मूल रूपमा अहिले दिउँसोको लगभग 12 बजेको समयसम्म आइपुग्दाखेरि बन्द बिहानदेखि 4 बजेदेखिको जुन बन्द सुरु गरिएको थियो त्यो बन्द एक हिसाबले तपाईँको शान्तिपूर्वक अनि भन्न सक्छौँ कडाइका साथ यो बन्द भएको छ। कुनै पनि यहाँनिर तपाईँको यान वाहनको चलाचल छैन, कुनै दोकानपाट यहाँनिर खुलिएका छैन, औषधि पसलहरू खुलिएका छन् अनि बिमारी बोक्ने गाडीहरू अनि पुलिसका गाडी अनि बिहान प्रेसको गाडी यी यस्ता वाहनहरू बाहेक अन्य साधारण वाहनहरू यहाँ चलेको छैन। त्यस कारणले गर्दाखेरि अहिलेसम्मको दिउँसोको बिहान 4 बजीदेखिको दिउँसो अथवा अहिले 12 बजीसम्मको हामीले हिसाब गर्नु माने भन्नुपर्दा, बन्दको अवस्थाबारेमा भन्नुपर्दा अहिलेसम्ममा बन्द शान्तिपूर्वक अनि कडाइको साथ नै बन्द कालेबुङमा पालन भइरहेको छ। भिडियो जर्नलिस्ट राहुल लेप्चाका साथमा म रतन गुरुङ, कालेबुङ डम्बर चोकबाट।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।